नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। आजको बसाइमा मेयर हर्क साम्पाङको सङ्घर्षको कथा र धरानमा फरक राजनीतिको उदयबारे चर्चा गर्नेछौँ। आफ्ना विचार र मागहरू बोकेर एउटा एक्लो मान्छे धरानको प्रत्येक वडाको टोल टोलमा एक्लै एउटा कालो झोला र पानीको बोतल लिएर चेतनाको बिउ छर्न भौतरिरह्यो। उसका आवाजहरू कसैले नसुने पनि धरानका आकाश र धरतीले सुन्ने गरी दोहोऱ्याइरह्यो। धरानका हरेक समस्याहरूलाई बारम्बार दोहोऱ्याइरह्यो, सम्बन्धित निकायमा खबरदारी गराइरह्यो। त्यही कारण पटक पटक जेलमा पनि बस्नु पर्यो भने कति शारीरिक र मानसिक यातना पनि भोग्नु पर्यो। चुनावका बेला राजनीतिक दलहरू आफ्ना कार्यकर्तासहित दलबलका साथ मासु र बियरमा युवाहरूलाई लावालस्कार लाउँथे, तर हर्क साम्पाङ धरानका प्रत्येक कुना कुनामा रहेका समस्याहरू एक्लै उठाएर सम्बन्धित निकायलाई खबरदारी गर्नमा व्यस्त हुन्थे। एउटा थोत्रो टेम्पोमा माइक बोकेर सहरको चोक चोकमा नगरको समस्याहरू लिएर जनता जगाउँदै हिँडे। कतिले बेवास्ता गरे, कतिले खिल्ली उडाए र त्यही समस्या उठाएका कारण राजनीतिक दलहरू बिस्तारै निगरानीमा राख्न थाले भने प्रशासनले नियन्त्रणमा समेत लिए। स्थानीय जल्दाबल्दा समस्याहरू सुने पनि नसुने पनि आफ्नो जागरण अभियान रोकेनन्। निरन्तर खसेको पानीको थोपाले एक दिन ढुङ्गा छेडिन्छ भने झैँ त्यो पर्खाइ एक दशक लाग्यो। 30 वर्षसम्म राजनैतिक दलहरूले पटक पटक झुक्क्याएर राखेका धराने जनतालाई त्यही भ्रमले पटक पटक बिझाइरह्यो। चुनाव अघि गरेका बाचा र प्रतिबद्धता चुनाव सकेपछि बिर्सिने परम्परा धराने जनतालाई अगुठोले हानेको कुकुर जस्तै बिजुली चम्किँदा तर्सिने अवस्था थियो। तर सत्य थाहा पाउन धराने जनताले 10 वर्ष लगाए। 10 वर्षपछि खोलो पनि फर्किन्छ भन्ने उदाहरण जस्तै 10 वर्षपछि धरानको राजनीतिक इतिहास फेरियो। उनी एक्लो व्यक्ति हर्क साम्पाङले परीक्षण गर्ने निधो गरे। दुई पटक निर्वाचनमा भाग लिएका हर्क साम्पाङ आफ्नो पर्चा आफै छापे र आफ्नो अभियानको गीत आफै गाए र पर्चा एक्लै बाँडे। कसैको सल्लाह नलिई आफ्नो चुनावी घोषणापत्र आफै बनाए, जुन अहिले स्थानीय सरकार प्रमुख भएपछि क्रमशः पूरा गर्दै गएका छन्। लाहुरेहरूको सहर भनेर चिनिने धरानलाई राजनीतिक परिवर्तन र विकास गर्न एक्लो योद्धाको रूपमा लडेका हर्क साम्पाङ निर्वाचित हुनुभन्दा पहिला बोलिभियाको भन्दा खासै फरक थिएन। धरानमा खानेपानीको ठूलो अभाव थियो। त्यति बेला धरानमा खानेपानीको माग दैनिक 4 करोड लिटर थियो भने आपूर्ति मात्र 1 करोड 20 लाख लिटर थियो। धरानको खानेपानी समस्या समाधान गर्न उपमहानगरपालिकाले एसियाली विकास बैङ्क एडिबीबाट 1 अर्ब 77 करोड ऋण अनुदानमा सन् 2015मा खानेपानी आयोजनाको काम सुरु गरेका थियो। यो आयोजना र धरान उपमहानगरपालिका बीच भएको सम्झौतामा प्रतिदिन 1 करोड 52 लाख 20 हजार लिटर पानी उत्पादन गर्ने भनेर उल्लेख भएको थियो। त्यति बेला राजनीतिक दलबाट निर्वाचित स्थानीय सरकार प्रमुख हुनुहुन्थ्यो, तर यो आयोजना सम्पन्न भएर हस्तान्तरण भइसक्दा पनि धरानको खानेपानीको अवस्था पहिलाको जस्तै छ। अहिले यो आयोजना पूर्ण रूपमा विफल भएको आशंका छ। सम्झौता भएको भन्दा आधा पनि पानी उत्पादन नभएपछि स्थानीयहरूको आरोप छ। एडिबीको शर्तअनुसार धरानको खानेपानी व्यवस्थापनको जिम्मा सरकारद्वारा सञ्चालित खानेपानी संस्थानबाट खोसेर खानेपानी बोर्डमा पनि सारियो, जसले खानेपानीको महसुल दोब्बर नै महँगो बनाइयो, तर खानेपानीको आपूर्तिमा कुनै पनि सुधार भएन। धरानको हरेक समस्यामा प्रश्न गर्ने तर जवाफ नपाउने तिनै हर्क साम्पाङ धरानको राजनीतिको मूल मुद्दा नै खानेपानी थियो। यो मुद्दालाई यहाँका राजनीतिक दलहरूले आफ्नो चुनावी एजेन्डा बनाए पनि सत्तामा पुगेपछि उनीहरूको प्राथमिकताको विषय रहँदैन। बरु धरानका राजनीतिक दलहरू र एडिबी खानेपानी आयोजनाका कर्मचारीहरूका लागि यो परियोजना दुहुना गाई जस्तै भएको थियो, जसको विरुद्ध एक्लै मुद्दा उठाए तर कहिले पनि सुनवाई भएन। त्यसैले हर्क साम्पाङ त्यही परियोजनामा भएको भ्रष्टाचार र बेथितिको विरुद्धमा भण्डाफोर गर्दै आएका छन्। उनको आन्दोलन निरन्तर जारी राखे। एडिबी परियोजना असफल भए पनि जसरी भए पनि यो परियोजना हस्तान्तरण गर्न लागि परे। त्यस समयमा धरानको एउटा खानेपानीको मुहान सर्दु खोलाको पानीलाई अनधिकृत रूपमा लगेको प्लान्टको पाइप हर्क साम्पाङले खुस्काइदिएपछि प्रहरीले गिरफ्तार गरेर पटक पटक म्याद थप गर्दै थुनामा समेत राख्यो। त्यसपछि धरानको खानेपानी समस्यालाई समाधानका निम्ति केन्द्रीय सरकारमा समेत पुगे, तर खानेपानी मन्त्रीले उनलाई भेट्न समेत जरुरी ठानेन। तैपनि निराश नभएका हर्क साम्पाङ फेरि अर्को राजनैतिक दलहरूको कालो करतुत भण्डाफोर गर्ने अभियानमा लागेका सर्दु खोलामा अत्याधिक गिटी बालुवा उत्खनन रोक्न पुगे। मापदण्ड अनुसार 4 फिटभन्दा खोलाको सतह खनन मापदण्ड भए पनि 15-20 फिट खनेको पाइएपछि त्यसलाई रोक्न खोज्दा गिटी बालुवा व्यवसायीहरूले उनीहरूलाई र उनका समूहलाई आक्रमण गरे। सोही क्रममा राजेश खिम्दुङको पनि टाउको फुटेको थियो। घटनास्थलमा पुगेका प्रहरी पनि तिनै व्यवसायीहरूका पक्षमा लिए र हर्क साम्पाङ र उनका समर्थकहरूलाई गिरफ्तार गरेर मुद्दा चलायो। देश र जनता भनेपछि मरिहत्ते गर्ने हर्क साम्पाङलाई देशको अस्मितासँग जोडिएको एमसीसी सम्झौतालाई बहिष्कारको अभियान चलाए। आफ्ना केही समर्थकहरूसहित राष्ट्रिय झन्डा लिएर धरानको मुख्य चोक भानुचोकमा दिनहुँ प्रदर्शन गरे। राजनीतिक दलहरू आफ्नो अनुकूल अनुसार सम्झौता स्वीकारे पनि हर्क साम्पाङ आफ्नो अडानमा रहिरहे र निरन्तर जनतालाई जगाइरहे र पनि केन्द्रीय राज्यले यो सम्झौता पास गराइछाडे। स्थानीय समस्यालाई समाधानको विकल्प खोज्न जनता जगाउँदै लागेका हर्क साम्पाङले फेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हुँदै गरेको बेथिति र भ्रष्टाचार विरुद्ध निरन्तर आन्दोलन गरे। त्यहाँको उपकुलपति नियुक्तबारे बारम्बार विरोध गरे, तर स्वास्थ्य उपचारको सुधारबारे माग गर्दै निरन्तर आवाज उठाए। हर्क साम्पाङको आन्दोलन यस अर्थमा फरक थिए कि राजनीतिक दल समर्थकहरू आफ्ना पार्टीका व्यक्तिलाई उपकुलपति नियुक्ति गराउने र त्यसलाई हटाउने खेलमा हुन्थे भने हर्क साम्पाङ आम सर्वसाधारण जनतालाई सहज रूपमा सेवा र सुविधा पाउनुपर्ने माग राखेका थिए। सोही क्रममा कति दुर्व्यवहार पनि भोग्नु परेको थियो। आफ्ना हरेक मागमा आफू र आफ्नो स्वार्थ कति पनि भेटिँदैन थियो। आफ्ना केही समर्थकहरूलाई पनि केही पाउने आशमा आएका थिएनन्। आफूलाई आफ्ना मागपत्रलाई उपकुलपतिमा पेश गर्न आउँदा उहाँलाई ढोका बाहिरै धकेलेर निकालिएको थियो। विक्रम सम्वत 2076 सालको उपनिर्वाचनमा पानीको खाली बोतल लिएर भाग लिएका हर्क साम्पाङको जम्मा 422 मत मात्र पाएको थियो, जुन त्यति बेला पनि धरान नगरको मेयर पदमा उठेका थिए। उहाँको यो हार कति पनि विचलित भएनन्, निरन्तर आफ्नो जनता जगाउने अभियानमा लागिरहे, पुरानै शैलीमा फर्के। कहिले प्रत्यक्ष वा कहिले परोक्ष रूपमा सामाजिक सञ्जालबाट चेतनाको अभियान जारी राखे। केही फेरि त्यही 3 वर्षपछि 2079 सालमा फेरि स्थानीय निर्वाचनमा भाग लिए। त्यति बेला उनले लौरो चुनाव चिन्ह लिएर उठेका थिए र उही पुरानै शैलीमा चुनाव प्रचार प्रसार गरे। राजनीतिक पार्टीहरूको गढ मानिने धरानमा राजनीतिक पार्टीहरूले तडक भडक गर्दै चुनावी प्रचार प्रसार अभियानमा लागे, तर हर्क साम्पाङ भने फेरि पुरानै शैलीमा आफ्नो चुनावको प्रचार प्रसारमा आफै लागि परे। पर्चा आफै बनाए, घोषणापत्र आफै बनाए, धरानको चोक चोकमा पैदलै हिँडेर चुनावी प्रचार प्रसार गरे। तर राजनैतिक पार्टीका कार्यकर्ताहरूलाई रक्सीको बियर र बियरको खोलो बगाउँदै चुनावी प्रचार गरे। बाइक र आफ्ना व्यक्तिगत सवारी साधनमा भरिका भरी तेल पाए। विभिन्न नाराबाजी गर्दै तामझामका साथ महिनौ दिनसम्म रौनकता देखाए। विभिन्न र्याली र कोण सभा गराए, करोडौँ खर्च गराए, तर हर्क साम्पाङको कुनै र्याली वा कोण सभा भएन। उनका समर्थकहरूले एक घुटको पानी पनि खान पाएनन्। सीमित व्यक्तिहरूले साथ दिए पनि पार्टीका कार्यकर्ताहरू जस्तो रात दिन साथ रहेनन्, किनकि उनीहरू नेताहरू जस्तो कार्यकर्ता र भोट किन्ने हैसियत र चाह थिएन। आफ्नो उम्मेदवारीको सूचना विभिन्न सामाजिक सञ्जाल र आफै डुलेर सूचना दिन्थे। आफ्नो घोषणापत्र आफै बाँडे र जाने बेलामा सधैँ भन्ने गर्थे, म यो घोषणापत्रमा लेखेको जस्तो काम गर्छ गर्दिन, मलाई जिताएर हेर्नुहोला। हर्क साम्पाङको यो शैली कतिले मजाक बनाए त कतिले बेवास्ता गरे, तर सत्य दबाउन सकिन्छ तर निस्तेज पार्न सकिन्न भन्ने भनाइ सार्थक हुँदै अन्ततः धरानी जनताको चेतनाको बिर्को खोल्न 10 वर्ष लाग्यो। आज यही 10 वर्षको निरन्तर परीक्षण र विवेकको सदुपयोग गर्दै नेपाली काङ्ग्रेसले लोकतान्त्रिक वाम गठबन्धन र नेकपा एमालेलाई भारी मतले पराजय गर्दै धरान उपमहानगरपालिकाको मेयर पदमा निर्वाचित भएका छन्। यो कुनै सामान्य उपलब्धि होइन, जसमा प्रमुख एजेन्डा खानेपानीको थियो, जुन सजिलो सम्भव थिएन। तर कहिले पनि हार नमान्ने हर्कको अरू राजनीतिक नेताहरूको शैलीभन्दा फरक शैली अपनाए। खानेपानीको समस्या समाधान गर्न जनता स्वयं गुहारे, आर्थिक दाताहरू खोजे। अन्ततः सबभन्दा पहिला पकुवा खोलाको पानी बिना सरकारी बजेट र बिना प्रविधि, बिना ठेकेदार नै धरानी जनताको धारामा पुर्याए। त्यसपछि सर्दु खर्दु निशाने र भालु खोलाको पानी ल्याएपछि ऐतिहासिक 42 किलोमिटर टाढा रहेको कोखा खोलाको पानी भिर पहरा छिचोल्दै धरानी जनताको धारामा जोड्न सफल भए, जुन वर्ल्ड रेकर्डसम्म राखे। लोकतान्त्रिक गणतन्त्र मुलुकमा फरक शैलीमा काम गर्ने मेयरको स्थानीय रूपमा उद्योग, विद्युत उत्पादन, आविष्कार केन्द्र, बहुभाषिक पाठशाला खोलिसकेका छन् भने ऐतिहासिक किराँती सभ्यताको प्रतिमा सुम्निमा पारुहाङको विशाल प्रतिमा बनाउने अभियानमा हुनुहुन्छ भने जनश्रमदान मार्फत धरानको विकास गर्ने अभियान जारी राखेका छन्। राजनीतिक दलहरूभन्दा फरक शैलीबाट धरानको विकासमा लागि परेका मेयरको शैली सीमित राजनीतिक दल आबद्ध व्यक्तिहरूले मन नपराए पनि आम देश विदेशका जनताले मन पराएका छन् र साथ दिएका छन्। विधि र पद्धति अनुसार बनेका कानुन र नियमहरू पालना गर्दै प्रतिबद्धता जाहेर गरे पनि मेयरको राज्यको कानुनले कुनै कुनै कुराहरू रोक्न सक्ने व्यवस्था भए पनि जनताको इच्छा र भावनालाई शिरमा राख्ने मेयरलाई हरेक योजना र विकासमा एउटा न एउटा मुद्दा खेपिरहेका हुन्छन्। जनता र देशलाई सधैँ मार्गदर्शक बनाएका मेयरको भावी योजना र विकास सधैँ सफल रहोस्। आजको बसाइबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोला र आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार।